हामीले यो अकबरे खुर्सानीमा पोटास अनिवार्य रूपमा हामीले हाल्नुपर्ने हुन्छ। र साथै हेर्नुहोस्, यसरी ट्याक्क राख्थ्यो, यसरी यो राख्थ्यो। नयाँ बुट्टामा फले जस्तै हामीले पुराना बुट्टालाई पनि हामीले खुर्सानी फलाउन सकिन्छ है। सर्वप्रथम पुराना भएका बुट्टाहरूलाई हामीले काँडछाट गरेर हामीले मिलाउनु पर्ने हुन्छ। हेर्नुहोस्, यसरी ट्याक्कै यो काँडछाट गरेर यसो हामीले मिलाइसकेपछि हामीले अब खुर्सानी भएको ठाउँमा सर्लक्क हामीले पानी हाल्नुपर्ने हुन्छ। मजाले एकदम चारैतिर पर्ने तरिकाले हामीले पानी हाल्नुपर्ने हुन्छ, किनकि हामीलाई पानी हाल्यो भने हामीलाई खन्न पनि एकदम सजिलो हुने भएकाले हामीले पानी हाल्नुपर्ने हुन्छ। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईँले लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला। हेर्नुहोस्, मैले आज खुर्सानीका बोटहरूलाई हामीले यसरी मलहरू हामीले म्यानेजमेन्ट मिलाएर हाल्यौँ भने एकदम नयाँ बुट्टामा फले जस्तै पुराना बुट्टा पनि त्यस्तै गरेर हामीले फलाउन सकिन्छ।
अकबरे
हेर्नुहोस्, सर्वप्रथम हामीले यो बुट्टाका छेउ वरिपरि छेउमा मजाले एकदम राम्रो तरिकाले वरिपरि मजाले खन्नुपर्ने हुन्छ। हेर्नुहोस्, यसरी मजाले खन्नै पर्ने हुन्छ। खनिएन भने एकदम त्यति राम्रोसँग फल्दैन खुर्सानी। हेर्नुहोस्, मैले सर्लक्क खुर्सानीहरूलाई मैले यसरी मजाले खनेको छु। हेर्नुहोस्, यी सर्लक्क यी पुराना बुट्टा जुन थिए मैले एक दुई घन्टा लगाएर यी खुर्सानीहरूलाई मैले खुर्सानीको बोट वरिपरि खनेको छु। जरा उखेल्दै पनि हुन्छ, फरक पर्दैन, केही फरक पर्दैन है। जरा उखेलेर सारे पनि एकदम फरक पर्दैन, तर एकदम मजाले खन्नु पर्यो। यसरी खनेर तपाईँ जुन अवस्थामा तपाईँले सुरुमा मल हाल्नुभएको थियो त्यसरी नै हामीले यी खुर्सानीहरूलाई हामीले मल हाल्नुपर्ने हुन्छ। हजुरलाई म देखाउँछु, जस्तै यो खुर्सानीको बोटो छ भने हेर्नुहोस्, हामीले यसरी ल हेर्नुहोस्, यो खुर्सानीको बोटो छ। हेर्नुहोस्, यसरी हामीले यसरी मलहरू हाल्नुपर्ने हुन्छ। मेरो यो पाकेको मल चाहिँ एकदम गणेला पनि छ नि। हेर्नुहोस्, यी एकदम यो बाख्राको मल हो। मैले यसलाई एक महिना अगाडि भिजाएर राखेको थिएँ, अहिले एकदम लाग्ने भएको छ। हेर्नुहोस्, यी गणेला एकदम राम्रो छ, मल पनि एकदम राम्रो जान्छ। यति गरिसकेपछि हामीले यो यसमा खुर्सानीमा यो पोटास हामीले अनिवार्य रूपमा हामीले हाल्नै पर्ने हुन्छ। किसानले यो कुरा एकदम लेखेर राख्नुहोस्। हामीले यो अकबरे खुर्सानीमा पोटास अनिवार्य रूपमा हामीले हाल्नुपर्ने हुन्छ। र साथै हेर्नुहोस्, यी यसरी ट्याक्क राख्थ्यो, यसरी यो राख्थ्यो, यसरी राख्थेपछि अझै मल हामीले हालिदियौँ वरिपरिबाट। जति मल हाल्न सकियो त्यति राम्रो है। ल हेर्नुहोस्, यसरी ट्याक्क राख्थेपछि अब हल्का माटोले छेउछाउमा यसरी पुरिदियो। हेर्नुहोस्, तपाईँको घरमा पनि यस्तै खुर्सानीको बुट्टाहरू छन्, पुराना बुट्टा छन्, फले छैन भने तपाईँले यस्तै कुरा यस्तै जुक्ति गर्न सक्नुहुन्छ, यस्तै काम गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मजाले खनेर सार्दैन भयो, उखेलेर सार्दिनुहुन्छ। एकदम मल भने चाहिँ एकदम मजाले हाल्नु पर्ने हुन्छ। जुन तपाईँले फेरि पनि भन्छु, जुन तपाईँले पहिला लगाउँदाखेरि हाल्नुभएको थियो मल, त्यसरी नै खुर्सानीलाई फेरि पनि यो अब यो मेरो नयाँ हो भनेर कल्पना गरेर तपाईँले खुर्सानी उखेलेरै सार्दा पनि हुन्छ। तर काँचो मल भने चाहिँ हामीले हाल्नु हुँदैन, एकदमै पाकेको मल हाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, म अब खुर्सानीमा मल राख्न गएको छु। मसँग एकदम मल पनि एकदम प्रशस्त रूपमा छ। बाख्राको मल एकदम राम्रो हुन्छ, बाख्राको मल यो खुर्सानीको लागि। हेर्नुहोस्, पोटास मैले पहिले राखेको थिएँ, पोटास र गेडे मल
ल हेर्नुहोस् है, हामीले त्यति गरिसकेपछि हामीले यो मलहरू माटाले
मैले पहिले राखेको थिएँ।
सर्लक्क पुरिदिनुपर्छ।
गेडी मल भने चाहिँ हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ।
पुरिसकेपछि फेरि पनि हामीले अर्को काम गर्नुपर्छ।
पोटास भने चाहिँ
कस्तो भन्दाखेरि यो हिउँदको समयमा हेर्नुहोस् है, हामीले त्यति गरिसकेपछि हामीले यो मलहरू माटाले सुक्खा भइहाल्छ, पुरिदिनुपर्छ।
हाल्ने पनि हुन्छ। र हामीले जति पानी हाले पनि एकदम सर्लक्क
पुरिसकेपछि फेरि पनि हामीले अर्को काम गर्नुपर्छ। कस्तो भन्दाखेरि यो हिउँदको समयमा हामीले जति पानी हाले पनि एकदम सुक्खा भइहाल्छ। त्यसैले हामीले यो फेरि पनि हामीले पुरिसकेपछि यसलाई त्यही मल हामीले यो बाख्राको मल अथवा गाईबस्तुको मलले हामीले वरिपरि खुर्सानीको वरिपरि हामीले राख्नुपर्ने हुन्छ। राखिसकेपछि हामीले फेरि पनि खनेर त्यसलाई यसरी हेर्नुहोस् है, भिडियोमा जस्तै हामीले यी खनेर यो यसलाई हामीले यो तल मल छ, हामीले यसरी तल मल छ, हामीले यसरी यो माटोले हामीले मललाई पुरिदिनु पर्ने हुन्छ। हेर्नुहोस् यसरी यी यहाँ कुलो जस्तो छ, हामीले यसलाई यो मललाई हामीले यसरी यताबाट मललाई स्याट्ट पुरिदिनुपर्छ। उताको माटोले यताको माटोलाई हामीले यसरी अठ्याएर हामीले राख्थ्यौँ भने चिस्यान कायम रहन्छ, चिसोपन भइराख्छ। यसरी हामीले गरियो भने एकदम खुर्सानी राम्रो तरिकाले हामीले फलाउन सकिन्छ, हाम्रो उत्पादन पनि एकदम राम्रो हुन्छ। यी हेर्नुहोस्, यी अब खुर्सानीहरू फुलिरहेका छन्। ल हेर्नुहोस्, खुर्सानी फुलिरहेका छन्।